नमस्कार दर्शकवृन्द, एसकेएम दर्पणको दैनिक बुलेटिनमा यहाँहरूलाई स्वागत छ। समाचारको प्रारम्भ प्रमुख हेडलाइन्सहरूबाट। आज ईद पर्व, सम्माननीय मुख्यमन्त्रीले दिनुभयो शुभकामना। गान्तोकको अन्जुमान इस्लामिया मस्जिदमा मनाइयो ईद, मन्त्री अरुण उप्रेती र विधायक दिले नामगेल बर्फुङपा पुगे अतिथि। राज्यको स्वास्थ्य क्षेत्रमा थपियो अर्को महत्त्वपूर्ण उपलब्धि। कार्डियक केयर विशेषज्ञ डाक्टर छिरिङ फुटी भोटियाले एसटीएनएम अस्पतालमा सुरु गरिन् सेवा, स्वास्थ्य मन्त्री जीटी ढुङ्गेलले जनाए स्वागत। सिक्किम रिभाइभल एन्ड हिलिङ फेस्टिभल सम्बन्धी तयारी सभा, मन्त्री जीटी ढुङ्गेल र मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङको उपस्थिति। 135औं अम्बेडकर जयन्ती पालनलाई लिएर पहिलो सभा सम्पन्न, विधायक तथा सल्लाहकार मदन सिन्चुरीले गरे अध्यक्षता। अनि सिक्किम अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको आज तेस्रो दिन प्यानल छलफल। अब समाचार विस्तारमा। सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले ईद पर्वको शुभकामना व्यक्त गर्नुभएको छ। आफ्नो शुभकामना सन्देशमा मुख्यमन्त्रीले ईदको आनन्दमय पर्व मनाइरहेका सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना दिनुहुँदै यो पर्व कृतज्ञता, करुणा र एकताको कालातीत मूल्यहरूको प्रतीक रहेको बताउनु भएको छ। यो एउटा पवित्र अवसर हो जसले हामीलाई त्याग, उदारता र सहानुभूतिका गुणहरूमा चिन्तन गर्न र हाम्रो समाजमा एकता, सद्भाव र भ्रातृत्वको बन्धनलाई अझ बलियो बनाउन प्रेरित गर्ने उहाँको भनाइ छ। यो पवित्र पर्वले हरेक घरमा शान्ति, समृद्धि र खुसी ल्याओस् र हाम्रो जीवनलाई आशा र सकारात्मकताले उज्यालो बनाओस् भन्दै ईदले सबैका लागि प्रशस्त आशीर्वाद, सुस्वास्थ्य र निरन्तर सफलता ल्याओस् भन्दै मुख्यमन्त्रीले कामना गर्नुभएको छ। राजधानी गान्तोकको अन्जुमान इस्लामिया मस्जिदमा आज ईद पर्व भक्तिभावका साथ पालन गरिएको छ। कार्यक्रममा आरिथाङ समष्टिका विधायक तथा मन्त्री अरुण उप्रेती, गान्तोक समष्टिका विधायक दिले नामगेल बर्फुङपा, सहरी विकास विभागकी अध्यक्ष छुङछुङ भोटिया, वार्ड पार्षद कर्मा तेन्पो लगायत अन्य गण्यमान्य व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। यस अवसरमा विश्व शान्ति लगायत सिक्किम र सिक्किमेली जनताको कल्याण एवं समृद्धिको कामना गर्दै प्रार्थना गरिएको थियो। सिक्किमको स्वास्थ्य क्षेत्रमा एउटा महत्त्वपूर्ण उपलब्धि हासिल भएको छ। राज्यकै पहिलो सुपर स्पेशलिस्ट कार्डियक एनेस्थेसिया तथा क्रिटिकल कार्डियक केयर विशेषज्ञ डाक्टर छिरिङ फुटी भोटियाले एसटीएनएम अस्पतालमा औपचारिक रूपमा सेवा सुरु गरेकी छन्। राज्य सरकारका स्वास्थ्य मन्त्री जीटी ढुङ्गेलले उनलाई आज स्वागत गरे। उनका साथमा डाक्टर डीपी राई पनि सामेल थिए। डाक्टर भोटियाले सुरु गरेको सेवासँगै राज्यमा कार्डियक केयर सेवाको स्तर अझ सुदृढ र उन्नत हुने अपेक्षा गरिएको छ। सिक्किममा आयोजना हुन लागेको सिक्किम रिभाइभल एन्ड हिलिङ फेस्टिभल सम्बन्धी तयारी सभा आज सम्पन्न भएको छ। सभामा मन्त्री जीटी ढुङ्गेल र मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ उपस्थित थिए। सिक्किम पेन्टेकोस्टल चर्चेस काउन्सिलको आयोजनामा मे 2026मा सिक्किममा हुने यस कार्यक्रममा प्रख्यात वक्ता एपोस्टल अन्कित सजवान सहभागी हुनेछन्। सभामा विभिन्न चर्चका पास्टर तथा प्रतिनिधिहरूले कार्यक्रम सफल बनाउन आवश्यक तयारी, समन्वय र व्यवस्थापनबारे छलफल गरेका थिए। आयोजकहरूले यो कार्यक्रमले आध्यात्मिक जागरण, उपचार र एकता प्रवर्धन गर्ने विश्वास व्यक्त गरेका छन्। भारतरत्न डाक्टर बीआर अम्बेडकरको 135औं जन्मजयन्ती पालन सम्बन्धमा पहिलो बैठक आज अनुसूचित जाति भवनमा सफलतापूर्वक सम्पन्न भएको छ। विधायक तथा सल्लाहकार मदन सिन्चुरीको सभाध्यक्षतामा सम्पन्न सभामा समारोह तयारीबारे आवश्यक विषयमा छलफल भएको थियो। विधायक सिन्चुरीले सभालाई सम्बोधन गर्दै समारोहलाई भव्यताका साथ सम्पन्न गर्न सामूहिक समन्वयमा जोड दिएका थिए। सिक्किम अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2026को तेस्रो दिन गान्तोकको चिन्तन भवनमा प्यानल छलफल, संवाद र कार्यशाला आयोजना गरियो। दिनको सुरुवात वार्तालापमा कलाकारहरू, प्रशिक्षण, शिल्प र प्रदर्शन शीर्षकमा प्यानल छलफलबाट भयो, जसमा अभिनेत्री भावना मेनन, कुको परमेश्वरम, अभिषेक ब्यानर्जी र फिल्म निर्माता शुभाङ्गी दत्त प्यानलिस्टका रूपमा थिए भने राष्ट्रिय नाट्य विद्यालय सिक्किमका निर्देशकले मोडरेटरको भूमिका निर्वहन गरेका थिए। यसैगरी धर्म कर्नरस्टोन आर्टिस्ट्स एजेन्सीका प्रमुख अपरेटिङ अफिसर राजीव मसन्द, अभिनेता अभिषेक ब्यानर्जी र फ्लिप फिल्म्सका फिल्म निर्माता तथा वितरक रञ्जन सिंहको सहभागितामा उत्तर पूर्वी भारतबाट प्रतिभा र बजार निर्माण विषयमा दोस्रो प्यानल छलफललाई प्रड्युसर्स गिल्ड अफ इन्डियाका सीईओ नितिन तेज आहुजाले सञ्चालन गरेका थिए। सिनेमाटोग्राफीमा आधारित फायर साइड च्याट अन्तर्गत हिमालयन स्टोरिजमा प्रसिद्ध छायाङ्कार निगम बम्जनले आफ्नो अन्तर्दृष्टि सार्दै प्रस्तुति दिएका थिए। केशव मन्ना र एसआरएएफटीआई कोलकाताको टोलीद्वारा आयोजित फिल्म निर्माणका प्रविधिहरू सम्बन्धी कार्यशालासँगै तेस्रो दिनको कार्यक्रम सम्पन्न भएको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि अन्य विविध समाचार सामग्रीका साथ फेरि पनि उपस्थित हुने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।